देश चिनाउने अभियान।
यो सुन्दरीजलको स्यालमती नदीको झरना हो। आज यहाँ विशेष चहल पहल छ। यो झरनाको चालसँगै डोरीको भरमा झर्न यी युवाहरू लालायित छन्। यो साहसिक पर्यटन गतिविधिलाई क्यानोनिङ भनिन्छ। झण्डै 40 मिटर अग्लो सुन्दरीजलको यो झरनामा शनिबार 65 जनाले क्यानोनिङ गरे। झरनाको लयमा झुन्डिँदै झरे र रमाए। माथिबाट सँगसँग गर्दै झरेको झरनामा डोरीमा झुन्डिँदै पानीको बहाव अनुसार खुट्टा चाल्दै तल झर्दा खेल्नेले आनन्द लिए पनि हेर्नेहरू भने रोमाञ्चित मात्र भएनन्, डराए पनि। विशेषतः क्यानोनिङमा सहभागी हुनेहरू भन्दा पनि हेर्नेहरू डराउँछन्।
नेपाल एउटा गाउँ नै गाउँले भरिएको एउटा देश हो, जुन चाहिँ खोला नाला पहाडी भूभाग चाहिँ बढी भएको हुँदा यसको सम्भावना धेरै छन् र अहिलेसम्म नेपाल क्यानोनिङले अहिलेसम्म आइपुग्दा हामीले चाहिँ नेपालको लमजुङ, पोखराको कास्की, धादिङको खाल्टे, अनि तपाईँ काभ्रेको सुनकोशी, सिन्धुपाल्चोकको भोटेकोशी भ्यालीतिर चाहिँ हामीले यसको एक्सप्लोरेसन र कमर्सियल ट्रिपहरू चलाउँदै आएका छौँ। क्यानोनिङ आफैमा यो झरना मात्र नभएर क्यानोनिङ भनेको चाहिँ एउटा पानी मात्र नभएर यो झरना मात्र गर्ने नभएर यो चाहिँ कुनै पनि खोला घाँटीको किनारामा गरिने एउटा साहसिक खेल हो। यसको निम्ति पानी मात्र हुनुपर्छ भन्ने छैन, होइन। यो चाहिँ विभिन्न देशहरूमा फरक फरक किसिमले क्यानोनिङको चाहिँ विकास गरिरहेको छ। कोही ठाउँमा चाहिँ ड्राई क्यानोनिङ गरिरहेछन्। हाम्रो नेपालमा चाहिँ सबै ठाउँमा यो माउन्टेन पहाड भएको कारणले गर्दा हाम्रो चाहिँ यहाँ वेट क्यानोनिङको चाहिँ प्रचुर सम्भावना छ। त्यसैले अहिलेसम्म हामीले चाहिँ नेपालमा चाहिँ वेट क्यानोनिङको चाहिँ खेलहरू गरिरहेका छौँ।
नेपाल क्यानोनिङ एसोसिएसनका अनुसार लमजुङ, कास्की, धादिङ, काभ्रे, सिन्धुपाल्चोक लगायतका जिल्लामा क्यानोनिङ गरिँदै आएको छ। क्यानोनिङ सन् 90को दशकमा युरोप र अमेरिकाबाट सुरु भएको हो। नेपालमा भने सन् 2003 देखि यो खेल खेलाइँदै आएको हो।
क्यानोनिङ आफैमा एउटा साहसिक खेल हो। युरोप अमेरिकामा चाहिँ यसको प्रचुर मात्रामा विकास भएको कारणले गर्दा त्यो देशहरूमा चाहिँ यो चाहिँ टप 5 एडभेन्चर स्पोर्टमा प्रचार भइसकेको अवस्था र नेपालमा चाहिँ यसको सुरुवात त नभनौँ, यसको विकास क्रममा रहेको र यसले चाहिँ आगामी आउँदै गरेको मनाउँदै गरेको बिएनवाईलाई चाहिँ ठुलो, यदि हामीले यसको मार्केटिङ गर्न सकेको खण्डमा यसले चाहिँ हामीले गर्दै गरेको बिएनवाईलाई पनि ठुलो सहयोग पुग्छ भन्ने हामीले आशा गरेका छौँ। र यसको साथसाथै हामीले चाहिँ बिएनवाईसँग मिलेर एउटा इन्टरनेसनल खालको एउटा क्यानोनिङ उत्सव गर्ने हामीले प्लानिङहरू पनि गरिरहेका छौँ।
एसोसिएसनको तथ्याङ्क अनुसार नेपालमा वार्षिक करिब 10,000ले विभिन्न झरनामा क्यानोनिङ गर्ने गर्छन्। यीमध्ये करिब 1,000 जना विदेशी पर्यटक छन्। हाल क्यानोनिङ पेसामा 50 भन्दा बढी तालिम प्राप्त गाइड रहेका समेत एसोसिएसनले जनाएको छ।